हिंसा विरुद्धको प्रभातफेरी अभियान। कता जाँदैछौँ प्रतिभा हामी? हामी के कार्यक्रममा छौँ अहिले प्रतिभा, भन न।
प्रभातफेरी कार्यक्रममा छौँ हामी, लैङ्गिक हिंसा विरुद्धको 10 दिने अभियानमा।
सीता, रिना।
सुरुमा हो नि त, पछि जोडेको भयो नि त।
हाम्रो प्रभातफेरी कार्यक्रम बागलुङ एरिया परिक्रमा गरेर यहाँ टुङ्गाउने बाघको शालिकामा टुङ्गाउने कार्यक्रम हुँदैछ। अनि यसमा प्रदर्शन।
सोच र संस्कार को दोषी छ? मै ठुलो भन्ने भाव र अहङ्कार को दोषी छ? पितृसत्तात्मक सोच र संस्कार को दोषी छ? मै ठुलो भन्ने भाव र अहङ्कार को दोषी छ? कहिले देख्न पाइएला खै विभेदमुक्त समाज? कहिले देख्न पाइएला खै विभेदमुक्त समाज? नजानेरै या जानेरै गर्छन् प्रहार, को दोषी छ?
तिनजना दिदीबहिनीहरू जो पेठिया, मिनर्भा र मारिया हुनुहुन्थ्यो। त्यति बेलाको त्यसकालीनको तत्कालीन शासकलाई चाहिँ त्यति बेलाको निरङ्कुश शासनको विरोधमा उहाँहरूले आफ्नो भनाइलाई आवाजलाई बुलन्द गरे बापत उनीहरूलाई चाहिँ त्यति बेलाको सरकारले जेलमा राख्यो र जेलमा नै निर्ममतापूर्वक नोभेम्बर 25 गतेका दिन हत्या गरेको थियो। यसै घटनालाई चाहिँ त्यहाँ तत्कालीन स्वतन्त्रता प्रेमी नागरिकहरू र नागरिक अधिकार कर्मीहरूले महिला हिंसा विरुद्धको यो कार्य मानव अधिकारको जघन्य उल्लङ्घन हो भनेर घोषित गर्दै यसलाई चाहिँ अभियानको रूपमा मनाउन सुरु गरिएको थियो। त्यसै गरी सन् 2000मा चाहिँ संयुक्त राष्ट्र सङ्घले समेत यो अभियानलाई मान्यता प्रदान गरे पश्चात अन्तर्राष्ट्रिय स्तरमा नै हामीले यो 16 दिने अभियानलाई चाहिँ व्यापक रूपमा मनाउँदै आइरहेका छौँ। हाम्रो नेपालमा पनि हामीले 2006-2007देखि 16 दिने अभियान प्रत्येक वर्ष नोभेम्बर 25देखि डिसेम्बर 10सम्म मनाउँदै आइरहेका छौँ। यो हामी सबैलाई जानकारी भएकै कुरा हो। त्यसै गरी हामी यसमा सेतो रिबनलाई पनि जोड्छौँ। 16 दिने अभियानलाई हामीले सेतो रिबन अभियान पनि भनेर चिन्ने गरिन्छ। सेतो रिबन अभियान भनेको पुरुषहरूद्वारा महिला तथा बालिकामाथि गरिने हिंसाको विरुद्धमा पुरुष वर्गहरूले एफआइआर दर्ता गर्न सकून् भनेर हामीले सेतो रिबन अभियानलाई चिन्ने गर्छौँ। यो सेतो रिबन अभियानको मुख्य उद्देश्य भनेको महिला तथा बालबालिका विरुद्ध कहिले पनि हिंसा नगर्ने गर्नुभएको छ। सेतो रिबन नलगाएर वर्षभरि नै सीता साथीलाई
सेतो रिबन के गर्ने? सेतो रिबन वितरण गर्ने कार्यक्रम हुँदै रहेछ अगाडि। स्वतन्त्रताको प्रतीक सेतो रिबनको वितरण हुँदैछ। के को प्रतीक हो प्रतिभा यो? स्वतन्त्रता। मैले होइन लिनु
पुगेन।
मेरो नाम ज्ञानमाया जिएम। ज्ञानमाया जिएम।
पहिचान भएका व्यक्तिहरूले हिंसालाई शून्यमा झार्ने, हिंसालाई शून्यमा झार्ने आफ्नो वचनबद्धता, क्रियाशीलता, आफ्नो अग्रसरता, आफ्नो सहयोग र समूहमा मिलेर काम गर्ने शैली, यो सँगै हामीले यो उपलब्धि हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
मैले लाउँदैछु यो सेतो रिबन।
हिंसा विरुद्धको 16 दिने अभियान यो आजदेखि सुरुवात हुँदैछ। यस कार्यक्रम महिलाको विरुद्ध गर्ने व्यवहार, लिङ्गका आधारमा गरिने व्यवहार, सबै खालका विभेदलाई अन्त्य गरेर एउटा समानता, समावेशी र समृद्ध समाज निर्माण बनाउने अभियानमा निरन्तर लागिरहेको छ। यसको सुरुवातबाट तीन दिदीबहिनीले यसको सुरुवात गर्नुभयो। अघि सञ्चालक मित्रले यसको
तीन बहिनीले यसको सुरुवात गर्नुभयो रे।
दिदीबहिनी मिनर्भा माथि ल्याउने काम गर्दछ।
तीन बहिनी।
विभिन्न अङ्गमा यस्ता कार्यक्रमहरू भइरहेका छन्, जसका कारणले अहिले संविधानमा व्यवस्था भइरहेको छ कि माथिल्लो सरकारमा चाहिँ अहिले 40% चाहिँ तल्लो सरकारको 50%, प्रदेश र माथिल्लो सरकारमा 33% अनिवार्य महिलाको सहभागिता, राज्यका हरेक निकायमा महिलाको सहभागिता, त्यो सुरक्षाको निकायमा होस्, पत्रकारिताको क्षेत्रमा होस्, हरेक क्षेत्रमा सबै ठाउँमा चाहिँ महिलाको उपस्थिति भइरहेको छ। र हामीले यसो भनिरहँदाखेरि लैङ्गिक समानताको कुरा गर्दै गर्दा महिलाको मात्रै कुरा किन भन्ने
डिसेम्बर 10 मानव अधिकार दिवससम्म हामी अत्यन्तै महत्त्व दिएर हरेक वर्ष विश्वभरि मनाउने गर्छौँ। त्यही अनुरूप नेपालमा निरन्तर रूपमा लागिराख्नुभएका व्यक्तित्वहरू, स्वास्थ्य कर्मीहरू, शान्तिको आवाज दिनेहरू, सबै धार्मिक सङ्घ संस्थाहरूदेखि लिएर हामी ऐक्यबद्धता रूपमा अगाडि बढिरहँदाखेरि र यहाँ हामी उभिरहँदाखेरि हामीलाई केही विगतहरू पनि याद आउने गर्छ। हामीले पाँचवटा सबैभन्दा महत्त्वपूर्ण पदीय जिम्मेवारीमा महिलाहरू पुग्न सफल गराउने देश पनि हो। त्यस कारणले गर्दा हिजो सती प्रथादेखि आज यो एकले अर्कोलाई दोष लगाएर, एकले अर्कोलाई त्यो मान्छे कुनै कामै नलाग्ने हो कि भन्ने जस्तो पारेर जुन खालको अफवाहहरू फैलिएका छन्, त्यसलाई हामीले शान्ति, सौहार्दता, सद्भावमा बदल्नु पर्ने हो। त्यस कारणले गर्दाखेरि आज जुन प्रकारको हामी कार्यक्रमहरू गरिरहेका छौँ, चरणगत रूपमा 16 दिनसम्म यहाँहरूले सूचना पाउँदा बित्तिकै विशेष गरी मैले सञ्चारकर्मीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, विगतका दिनहरूमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँहरू नभनिकन हामीले आफू आफूले पनि आयोजना गर्ने र कार्यक्रममा सहभागी हुने यहाँहरू फेरि पनि हामी।
लागि संविधान सभा सदस्य, पूर्व राज्य मन्त्री, प्रदेश मामिला तथा कानुन समितिका संयोजक माननीय चम्पा देवी खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्चालिकाज्यूलाई र आजको यस कार्यक्रमको अध्यक्ष राजु खड्काज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण, जुन सफा हुन्छ, सेतोमा सानो दाग लाग्यो भने पनि हामीले देखेकै छौँ कति नराम्रो देखिन्छ। त्यसले गर्दा हामी यहाँ जति पनि उपस्थित भएका छौँ र यो शून्य दायरामा हुने सबैले मन एकदम सफा बनाएर आफ्नै घरबाट यस्तै सेतो रिबन जस्तै सफा भयो भनेदेखि यो लैङ्गिक हिंसाहरू सबै अन्त हुनेछ। सबैले आफूले मबाट नै हामीले सुरु गरौँ, आजैबाट सुरु गरौँ। अघि नै कुरा आइसकेको छ, लेटिन अमेरिकाबाट जुन 3जना दिदीबहिनीहरूले सुरु गर्नुभएको थियो हिंसाको, त्यसको अन्त्य गर्नको लागि यति धेरै हामी सबै लाग्नुपर्छ। यो 16 दिन मात्र होइन, हामीहरू 365 दिन नै हामी।
बाट आफ्नो प्रस्तुतिको लागि, आफ्नो हाम्रो र्यालीको लागि सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा समूह, महिला समूह, हाम्रो सामग्रिक विकास कार्यालयमा लोकसेवा तयारी कक्षा पढ्दै गरेका विद्यार्थी साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो अञ्चल अस्पतालका कर्मचारी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो माननीयज्यूहरू, मैले हिजो मात्र फोन गरेको आधारमा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। कृतज्ञता ज्ञापन गर्न चाहन्छु बागलुङ नगरपालिकाको तर्फबाट। हामीले चाहिँ बागलुङ नगरपालिका मार्फत लैङ्गिक हिंसा न्यूनीकरण गर्न र लैङ्गिक हिंसालाई कानुनी दायरामा ल्याउनको लागि हामीले अल्पकालीन महिला सेवा केन्द्र समेत सञ्चालनमा रहेको कुरा यहाँहरूलाई जानकारी नै छ। सेवा केन्द्र मार्फत हामीले लैङ्गिक हिंसा न्यूनीकरणका कार्यक्रमहरूलाई विभिन्न वडा स्तरमा, समुदाय स्तरमा र बस्ती स्तरमा पुर्याउँदै आइरहेका छौँ। अहिले पनि हामी 16 दिने अभियानमा चाहिँ भोलि 11 गते 1 नम्बर वडादेखि सुरु गर्ने गरी 24 गते 14 नम्बर वडासम्म हामीले यो बिचमा सबै वडाहरूमा कार्यक्रम गर्ने गरी तयारी गरिरहेका छौँ। हामी सबै महिला सङ्घ संस्था समूहहरूले पनि आफ्नो आफ्नो जग्गाबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विभिन्न गैर सरकारी संस्थाहरू, सरकारी कार्यालयहरूले पनि आफ्नो आफ्नो जग्गाबाट कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। यहाँहरू सबैलाई 16 दिने अभियानभर विभिन्न खालका कार्यक्रमहरू।
ए उपप्रमुख, नगरपालिका उपप्रमुख।
कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका ज्यूहरू उपस्थित सम्पूर्ण माननीय युवा दाजुभाइ तथा दिदीबहिनीहरूमा बागलुङ नगरपालिकाको तर्फबाट हार्दिक सम्मान र प्रकट गर्न चाहन्छु।
ए
योजना समेत बनाएर हामीले यस वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न गर्ने उद्देश्य राखेका छौँ र यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले आफ्नो क्षेत्रबाट सहयोग गरिदिनुहोला, कार्यक्रममा सहभागिता जनाइदिनुहोला भन्ने आग्रह गर्दै यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा बागलुङ नगरपालिकामा रहेको यो हिंसा प्रभावितहरूको सेवा केन्द्र र धौलागिरी अस्पतालमा रहेको यो ओसिएमसीको पनि व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहोला र हिंसा प्रभावितहरूलाई यो दुईवटा सेवा केन्द्रमा आउने वातावरण बनाइदिनको निम्ति पनि यहाँहरू सबैमा अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको गरिमामय सहभागिताको लागि र कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण शुभकामना मन्तव्यका लागि अतिथिज्यूहरूलाई विशेष सम्मान प्रकट गर्दै यहाँहरू सबैलाई फेरि पनि एकपटक धन्यवाद व्यक्त गर्दै यो अभियान सफल पार्नको निम्ति सहयोगको आग्रह गर्दै यो आजको कार्यक्रम यहीँ अन्त्य रहेको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।